टेलिभिजन।
माशु व्यवसायीहरुले सरकारले अनुगमनको नाममा आफूहरुलाई दुःख दिएको गुनासो गरेका छन्। माशु व्यवसायमा आबद्ध नेपाल खड्की सेवा समिति, पशु वधशाला व्यवसायी संघ, चौपाया खरिद बिक्री सेवा संघ लगायतका संस्थाहरूले सोमबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरी सरकारले बजार अनुगमनको नाममा दुःख दिएको गुनासो गरेका हुन्। त्यसक्रममा उनीहरूले नकारात्मक ढंगले प्रचार गरेर आफूहरूलाई दुःख दिने काम नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। नेपाल खड्की सेवा समितिका संरक्षक मनोज नेवा खड्कीले सरकारले चाडबाडका बेलामा आएर बजार अनुगमनको नाममा दुःख मात्रै दिने गरेको दावी गर्नुभयो। उहाँले व्यवसायीहरूको चरित्र नकारात्मक ढंगले प्रस्तुत नगर्न पनि सरकारलाई चेतावनी दिनुभयो।
हामी नै चाहिँ भुक्तभोगी हौँ, हामी नै दुःखमा पर्छौँ, तर पनि फेरि व्यवसायलाई चाहिँ एकदम नकारात्मक पात्रको रूपमा चलचित्रमा नकारात्मक पात्र देखाउँदाखेरि व्यवसायहरू सबै नकारात्मक हुन् है, यिनीहरू पैसै मात्रै खान खोज्ने हुन्, यिनीहरू पैसै मात्रै कमाउँछन्, जनताप्रति जनताको स्वास्थ्यप्रति यिनीहरू उत्तरदायी छैनन् भन्ने किसिमको हाम्रो बारे चरित्र चित्रण गरेर मिडियाको मार्फत जनसमुदायमा भ्रम सिर्जना गरिरहेको छ यो राज्य सरकारले। हामीले भन्न खोजेको के हो, त्यसो होइन। अरू बेला पनि हामी स्वास्थ्यकर मासु उत्पादन गर्छौँ, प्रयासरत छौँ, अझ त्योभन्दा राम्रो गर्नका निम्ति हामी काम गरिरहेकै छौँ, स्वास्थ्यकर मासु उत्पादन गरेर बिक्री वितरण गरिरहेकै छौँ, अझ गर्न चाहन्छौँ। यसमा राज्यले चाहिँ सहयोग गर्नुको सट्टा हामीलाई नकारात्मक चाहिँ पात्रको रूपमा उभ्याएर दोषी जस्तो ठहर्याएर यिनीहरूलाई चाहिँ न्याके पनि हुन्छ, यिनीहरूलाई पैसा तिराए पनि हुन्छ, यिनीहरूलाई सजाय गराए पनि हुन्छ। अझ ऐन पनि कस्ता कस्ता ऐन भने अब यो कालोबजारी भनेर ऐन लगाइदिएको छ, सबै पहिले अनुहार टिभीमा आइसकेपछि यो मान्छे नै नराम्रो भन्ने कुरो चित्रण बनाइदिन्छ, अनुहारै कहाँ लेखाउँ कहाँ लेखाउँ पारिदिन्छ। यस्तो कुरामा पनि हामी सचेत हुनु जरुरी छ। व्यवसायहरूको आफ्नो व्यापार व्यवसाय त छँदैछ, यसमा सङ्गठनलाई चाहिँ अब एकबद्ध गरेर संयोजन गरेर सङ्गठित रूपमा अगाडि बढ्नु त छँदैछ, तर आम जनतामा दसैँकै मुखमा दसैँकै बेलामा यिनीहरू चाहिँ नराम्रा हुन्, यिनीहरूले व्यवसाय गर्ने नराम्रो हो, यिनीहरूले जुन मासु उत्पादन गर्छ त्यो फोहोर हुन्छ भन्ने किसिमको, यिनीहरूले महँगोमा मासु बेच्छ भने यस्तो किसिमको हौवा फैलाइदिनु हुन्न राज्य सरकारले भन्ने अनुरोधका निम्ति पनि हामी यहाँ उपस्थित भएका हौँ।
त्यसैगरी चौपाया खरिद बिक्री सेवा संघका महासचिव दीपक थापाले राज्यले गैर जिम्मेवारी ढंगले बजार अनुगमनको नाममा आफूहरूलाई मारमा पारेको आरोप लगाउनुभयो। खसी बोका बढी वा घटी जे भए पनि राज्यद्वारा नै आफूहरूले शास्ति बेहोर्नु परेको पनि संघका महासचिव थापाको गुनासो छ।
हामीले कलङ्की होस्, चाहे टुकुचा होस्, चाहे हाम्रो चाहिँ के अरे उसमा बिजुली बजार होस्, चाहे बनेपा होस्, जुनसुकै राजधानीमा भित्रिएर आएको चौपाया छ भने खसी बोका कम हुँदाखेरि, कम आयात हुँदाखेरि, यहाँ आउँदाखेरिको कम आउँदाखेरि चाहिँ दसैँ तिहारमा के गर्ने, त्यतिखेरको मान्छेलाई के हुन्छ भने अब त्यो व्यवसाय गर्नेहरूलाई ज्यान जोगाउन कठिनाइ हुन्छ। त्यसको संरक्षण, त्यसको चाहिँ जिम्मा कसले, सरकारले लिन्छ? कम आउँदाखेरि व्यवसायलाई त्यो जिम्मा लिन सक्छ? अब बढी हुँदाखेरि यो कुरा यहाँहरूलाई भन्नै पर्यो, खसी बोका दसैँ तिहारमा ल बढी आयो, तपाईँहरूले कति ल्याउनुहुन्छ भनेर पत्रकार मित्रहरूले हामीलाई बेला बखतमा सोध्ने गर्नुभएको छ, कति हजार आउँछ अरे, ल बढी नै ल्याइयो अरे, सबैले दुःख गरेर ल्यायो अरे, अनि बिकेन भने के त्यसको जिम्मा कसले लिन्छ? राज्यले लिन्छ?
यता पशु वधशाला व्यवसायी संघले पनि अनुगमन गरेर सरकारले दशैं जस्तो चाडपर्वका बेला पनि व्यवसायीलाई शास्ति दिएको भन्दै चर्को आलोचना गरिएको छ। संघका महासचिव कृष्णहरि भट्टले बजार अनुगमनमा आफूहरूलाई प्रतिनिधित्व नगराएको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
तपाईँको गाडी भाडा पनि चाहिन्न, हामीलाई चाहिँ सार्वजनिक बसमा चढेर हामी तपाईँले भनेको ठाउँमा आउँछौँ, तर तपाईँको अनुगमन टोलीमा हामीलाई पनि राख्नुपर्छ। हाम्रा व्यवसायीले कहाँ कहाँ गल्ती गरेका छन् भने हामी पनि सम्झाउँदा उहाँहरूलाई चाहिँ गर्नु हुने नहुने कुराहरूमा हामी पनि काउन्सिलिङ गर्नुलाई। तर उहाँहरूले ठाडो जवाब के दिनुभएको छ, व्यवसायीहरूले हामीलाई समावेश गर्नुपर्छ भन्ने कहाँ लेखाएको छ? पाउने भत्तामा कहीँ खोट लाग्छ कि अलिकति अञ्चललाई बाँड्नुपर्छ कि भन्ने उद्देश्यका साथ उहाँहरूले गर्नुभएको छ। त्यसमा हाम्रो पहिले पनि विमति हो, आज पनि विमति, भोलि पनि रहन्छ।
माशु व्यवसायीहरूले बसशालाहरूको उचित व्यवस्था गर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्।
र यो कार्यक्रमको मुख्य उद्देश्यको बारेमा
नमस्ते डाक्टर साहब।
रहेर आज हामीसँग व्यवसायीहरू
नमस्ते, म राजेश शाह बसन्त।
समाजका संरक्षक, समाजसेवी र माशु व्यवसायलाई नजिकबाट।
नेपाल सरकारले जहिले पनि व्यवसायीहरूलाई आतंकित पार्ने ढङ्ग।
नमस्कार, म जीवनराज खतिवडा, काठमाडौँ चौपाया खरिद।
सरलाई म अध्यक्षता
नेपाल सरकारले जहिले पनि व्यवसायीहरूलाई आतंकित पार्ने ढङ्ग। हामी नै चाहिँ भुक्तभोगी हौँ, हामी नै दुःखमा पर्छौँ, तर पनि फेरि व्यवसायलाई चाहिँ एकदम नकारात्मक पात्रको रूपमा चलचित्रमा नकारात्मक पात्र देखाउँदाखेरि यो व्यवसायहरू सबै नकारात्मक हुन् है, यिनीहरू पैसै मात्रै खान खोज्ने हुन्, यिनीहरू पैसै मात्रै कमाउँछन्, जनताप्रति जनताको स्वास्थ्यप्रति यिनीहरू उत्तरदायी छैनन् भन्ने किसिमको हाम्रो बारे चरित्र चित्रण गरेर मिडियाको मार्फत जनसमुदायमा भ्रम सिर्जना गरिरहेको छ यो राज्य सरकारले। हामीले भन्न खोजेको के हो भने त्यसो होइन। अरू बेला पनि हामी स्वास्थ्यकर मासु उत्पादन गर्छौँ, प्रयासरत छौँ, अझ त्योभन्दा राम्रो गर्नका निम्ति हामी काम गरिरहेकै छौँ, स्वास्थ्यकर मासु उत्पादन गरेर बिक्री वितरण गरिरहेकै छौँ, अझ गर्न चाहन्छौँ। यसमा राज्यले चाहिँ सहयोग गर्नुको सट्टा हामीलाई नकारात्मक चाहिँ पात्रको रूपमा उभ्याएर दोषी जस्तो ठहर्याएर यिनीहरूलाई चाहिँ न्याके पनि हुन्छ, यिनीहरूलाई पैसा तिराए पनि हुन्छ, यिनीहरूलाई सजाय गराए पनि हुन्छ। अझ ऐन पनि कस्ता कस्ता ऐन भने अब यो कालोबजारी भनेर ऐन लगाइदिएको छ, सबै पहिले अनुहार टिभीमा आइसकेपछि यो मान्छे नै नराम्रो भन्ने कुरो चित्रण बनाइदिन्छ, अनुहारै कहाँ देखाउँ कहाँ देखाउँ पारिदिन्छ। यस्तो कुरामा पनि हामी सचेत हुनु जरुरी छ। व्यवसायहरूको आफ्नो व्यापार व्यवसाय त छँदैछ, यसमा सङ्गठनलाई चाहिँ अब एकबद्ध गरेर संयोजन गरेर सङ्गठित रूपमा अगाडि बढ्नु त छँदैछ, तर आम जनतामा दसैँकै मुखमा दसैँकै बेलामा यिनीहरू चाहिँ नराम्रा हुन्, यिनीहरूले व्यवसाय गर्ने नराम्रो हो, यिनीहरूले जुन मासु उत्पादन गर्छ त्यो फोहोर हुन्छ भन्ने किसिमको, यिनीहरूले महँगोमा मासु बेच्छ भने यस्तो किसिमको हौवा फैलाइदिनु हुन्न राज्य सरकारले भन्ने अनुरोधका निम्ति पनि हामी यहाँ उपस्थित भएका हौँ।
परिचय हाम्रो
कुराहरू ल्याएको छु। एक नम्बर चाहिँ तपाईँको पशु चौबा
उठाउनुभयो। चाडपर्वको बेला मात्रै पहेँलो र रातो
पुर्याउने व्यवस्था, भान्सासम्म पुर्याउने र खानपिनका निम्ति हामीले जुन प्रयोग गर्छौँ।
कुराहरू ल्याएको छु। एक नम्बर चाहिँ तपाईँको पशु चौबा
व्यवसायीहरू कालाबजारी होइनन्, व्यवसायीहरूले चाहिँ
हामीले कलङ्की होस्, चाहे टुकुचा होस्, चाहे हाम्रो चाहिँ के अरे उसमा बिजुली बजार होस्, चाहे बनेपा होस्, जुनसुकै राजधानीमा भित्रिएर आएको चौपाया छ भने खसी बोका कम हुँदाखेरि, कम आयात हुँदाखेरि, यहाँ आउँदाखेरिको कम आउँदाखेरि चाहिँ दसैँ तिहारमा के गर्ने, त्यतिखेरको मान्छेलाई के हुन्छ भने अब त्यो व्यवसाय गर्नेहरूलाई ज्यान जोगाउन कठिनाइ हुन्छ। त्यसको संरक्षण, त्यसको चाहिँ जिम्मा कसले, सरकारले लिन्छ? कम आउँदाखेरि व्यवसायलाई त्यो जिम्मा लिन सक्छ? अब बढी हुँदाखेरि यो कुरा यहाँहरूलाई भन्नै पर्यो, खसी बोका दसैँ तिहारमा ल बढी आयो, तपाईँहरूले कति ल्याउनुहुन्छ भनेर पत्रकार मित्रहरूले हामीलाई बेला बखतमा सोध्ने गर्नुभएको छ, कति हजार आउँछ अरे, ल बढी नै ल्याइयो अरे, सबैले दुःख गरेर ल्यायो अरे, अनि बिकेन भने के त्यसको जिम्मा कसले लिन्छ? राज्यले लिन्छ?
यो विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। बढी हुने र यसको चाहिँ प्रयोग पनि बढी हुने जुन।
तपाईँको गाडी भाडा पनि चाहिन्न, हामीलाई चाहिँ सार्वजनिक बसमा चढेर हामी
नमस्ते डाक्टर साहब,
तपाईँको गाडी भाडा पनि चाहिन्न, हामीलाई चाहिँ सार्वजनिक बसमा चढेर हामी तपाईँले भनेको ठाउँमा आउँछौँ, तर तपाईँको अनुगमन टोलीमा हामीलाई पनि राख्नुहोस् न। हाम्रो व्यवसायीले कहाँ कहाँ गल्ती गरेका छन् भने हामी पनि सम्झाउँदा उहाँहरूलाई चाहिँ गर्नु हुने नहुने कुराहरूमा हामी पनि काउन्सिलिङ गर्नुला। तर उहाँहरूले ठाडो जवाब के दिनुभएको छ, व्यवसायीहरूले हामीलाई समावेश गर्नुपर्छ भन्ने कहाँ लेखाएको छ, पाउने भत्तामा कहीँ खोट लाग्छ कि अलिकति अञ्चललाई बाँड्नुपर्छ कि भन्ने उद्देश्यका साथ उहाँहरूले गर्नुभएको छ। त्यसमा हाम्रो पहिले पनि विमति हो, आज पनि विमति, भोलि पनि रहन्छ।
रहेर आज हामीसँग व्यवसायीहरू
नमस्ते, म राजेश जङ शाह, बसन्त।
नमस्कार, म जीवनराज खतिवडा, काठमाडौँ चौपाया खरिद।
सरलाई म अध्यक्षता
धरहरा टेलिभिजन।